इलामदेखि लिएर पाँचथरवासी, फालेलुङदेखि लिएर चारराते।
खै फुङ्सो दाइ, फुङ्सो दाइ खै मैले होइन
फोटो खिच्नु नि लु।
उहिलेदेखि।
एकदम दामी पारामा हातहरू
आमामा हेलो, धेरै धेरै सम्झनामा यहाँ पहिले पनि एउटा भ्लग देख्नु भएको थियो होला तपाईँहरूले हाम्रो। आओ हाम्रो भ्लग हेरेर आओ आओ। लु खानु दाइ तपाईँ। लाइन बाली बाली पनि बनाउनुहुन्छ दिदी? काटेको छौँ। फुङ्सो दाइ कहाँ जानुभयो भने?
जाँचेको जस्तो के मतलब
भइसकेको छ भूपेन दाइले यहाँ हतार हतार खानु हुँदैछ भिडियो बनाउनु। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु। अनि आज चाहिँ म धरानको स्टुडियोबाट भ्लगिङ स्टार्ट गरिरहेको छु है। अनि स्टुडियोमा चाहिँ आज के छ भन्दाखेरि उनको स्वीटर साँझको प्रोग्राम हुँदैछ है। अनि त्यहाँबाट यहाँनिर चाहिँ सुजन चापागाई साथै सुजन चापागाईको सम्पूर्ण ब्यान्ड सहित उनको स्वीटरको सबैजना आर्टिस्टहरू पनि आज आउनुहुँदैछ धरानमा। अनि हामी चाहिँ पूर्व पाँचथरबाट धरानमा चाहिँ उनको स्वीटरको यसो अलिकति प्रमोटको लागि धरानसम्म आएर चाहिँ हामीले यहाँ स्टुडियोमा आइपुगेको छ। अनि यहाँनिर कन्सर्टको लागि चाहिँ बब्बाल तरिकाले भइरहेको छ डेकोरेसन। हिजो बेलुकै यहाँको चाहिँ धेरै कुराहरू सकिसकेको थियो। अनि हावा आएछ, हावाले फेरि यसरी लडाएछ। अनि त्यही भएर चाहिँ फेरि स्टार्ट गरिराख्नु भएको छ आज बनाउनुलाई। अनि म चाहिँ बिहानै यहाँ आएको थिएँ होइन। अनि आज उनको स्वीटरको आर्टिस्टहरू सबैजना है, सबैजनालाई भेट्ने मौका, सबैजनालाई भेट्ने प्लानमा छौँ हामी। अब भरे हेर्दैछौँ, समयले साथ दिएछ भने भेटौँला, नत्र एकदम बिजी। अब आज कन्सर्टको दिन बिजी त बिजी, सबै मान्छेहरू बिजी नै हुनुहुन्छ होला, त्यही पनि भेट्ने कोसिसमा छौँ हामी। अनि देख्न सक्नुहुन्छ साउन्ड सिस्टमहरू पनि कडा कडा आएको रहेछ। अनि यहाँनिर चाहिँ यस्तो गरी माथि तिरपाल लगाएर व्यवस्थित तरिकाले बनाउनु भएको छ। यो चाहिँ पानी पर्छ भनेर होला। अनि मौसम पनि पानी पानी पर्ने पर्ने खालकै छ नि त। अनि हाम्रो दाईहरू यहाँ हुनुहुन्छ टक्कसँग होइन।
नमस्ते, म सुजन चापागाई। हाम्रो आउन लागेको फिल्म उनको स्वीटर यही वैशाखको 26 गते। यो फिल्म हामीले बनाउने क्रममा इलामदेखि लिएर पाँचथरवासी, फालेलुङदेखि लिएर चारराते, नवमी डाँडा सम्पूर्ण गाउँवासी दाजुभाइ दिदीबहिनी सम्पूर्णले हाम्रो फिल्मलाई अझै सफल बनाउन धेरै धेरै मेहनत र साथ दिनुभएको छ। उहाँहरूको मायाले गर्दाखेरि नै हामी आज फिल्म लिएर लगभग लगभग हामी रेडी छौँ। वैशाखको 26 गते नजिकै गर्दाखेरि तपाईँहरू सम्पूर्णलाई हामी धेरैभन्दा धेरै सम्झिन चाहन्छौँ। तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि आज हामी यहाँसम्म छौँ र सबै पाँचथरवासी र इलामवासीलाई अब आउन लागेको वैशाखको 26मा हाम्रो फिल्म उनको स्वीटर सबैले एकदमै माया गरिदिनु होला, नजिकको हलहरूमा जानुहोला र सबैले धेरै धेरै माया गरेर यो फिल्मलाई अझै यो पाँचथर र इलामको सबै भूभागहरूलाई समेटेको हाम्रो फिल्मले एउटा पर्यटकलाई पनि एउटा आकर्षणको बिन्दु बनाओस् हाम्रो पूर्वको डाँडाकाँडाहरूलाई। यही आशले गर्दाखेरि नै हामीले यो फिल्म सुरु गरेका थियौँ र अन्तमा आउँदाखेरि आजसम्म आइपुग्दा हाम्रो फिल्मले लगभग आकार बनाइसकेको छ र तपाईँहरूको मायाको अपेक्षा लिएर छिट्टै आउँदैछ यो वैशाखको 26 गते। सबैले धेरै माया गरिदिनु होला। Thank you.
हस्, धन्यवाद।
यसलाई काटेर हालौँ ल।
पास। सो अहिले चाहिँ हामी बुढा सुफा मन्दिर आइसकेको छौँ। अनि भित्र यसो अलिअलि दर्शन गर्नको लागि हामी सबैजना यहाँनिर टोली नै जाँदैछौँ होइन।
मिलाउँछ तपाईँले बोक्नु भएन त अनि खोइ पूजा गर्नु
अनि अब यहाँभित्र चाहिँ खासै भिडियोहरू पनि बनाउनु पनि के बनाउनु ठिकै छ त्यही पनि। अनि खै फुङ्सो दाइ, फुङ्सो दाइ खै
कसरी त्यहाँ उसमा चल्ने
ए ठिक छ, मिल्छ होला, कति कति मिल्छ त्यहाँसम्म
त्यहाँ अलिकति कति मिल्छ।
मिल्छ होला यहाँ, मिल्छ, मिल्नु पर्ने
खिचौँला। मिल्नु पनि म त खिचिरहेको छु, भरे गाली खायो भने ठिक छ।
होइन, भित्र त कसले पनि खिच्छ त्यो त।
हामी यहाँ बाहिर अलिअलि।
त्यति साह्रो त गर्नु हुँदैन होइन। एउटा
अनि यहाँनिर चाहिँ मन्दिर छ टक्कसँग। अनि यहाँ देख्न सक्नुहुन्छ बाँस यहाँ माथि। यो बाँसमा चाहिँ एउटाको पनि टुप्पो छैन अरे भन्ने सुनेको थिएँ मैले, हेर्नु चाहिँ हेरेको छैन अहिलेसम्म चाहिँ होइन। अनि ल यहाँ सबैजनाले पूजा सकिएर चाहिँ यहाँनिर फोटो सेसन हुँदैछ। अनि एकजना मान्छेले चाहिँ पूजा गरेर जुत्ता लाउनु बिर्सेर उपरबाट जुत्ता लाउनु कुद्दै थियो।
कुद्दै थियो होइन र भाइ त।
कता गयो जुत्ता लगाएर घर गयो, घर गइसक्यो होला। अब हामी यहाँ फोटोसोटो खिचेर चाहिँ तल जान्छौँ। अनि आज हाम्रो कति बजिसक्यो, 11:30 बजिसक्यो।
कहाँ गयो यसको फेरि
हामीले ह्याप्स खाएको छैन, अब गएर खानुपर्ने हुन्छ होइन।
ह्याप्सोमा चाहिँ के हो खाना हो?
यता हेर्नु न, कस्तो माया लाग्दो देखिराख्नु आज त।
कस्तो आएको होइन मान्छे, कस्तो म पूजा गर्ने मान्छेले माया लाग्छ। खै यसको चाहिँ यो
लु हो पास को नि त अनि तपाईँले मैले होइन त, मैले होइन
फोटो खिच्नु नि। लु
उहिलेदेखि। ल खिच्नु खिच्नु
ल सुजन सर, ल फोटो खिच्नको लागि उहाँहरू आउनुभएको रहेछ लाइनमा।
आम्मामा ल।
फर्केर कहाँ पुगेर आउनुभयो? पर पुगेर ल लाइन लाग्ने छ सुजन सरसँग फोटो खिच्नलाई। यहाँ
सो गाइस अब हामी रिटर्न ब्याक घरतिर हुँदैछौँ। अनि यस्तै छ रुमतिर जता जे भए पनि अब भोक त अलिअलि त यस्तै यस्तै हो।
घरतिर होइन हौ, कहाँ घरतिर रुम भोकले चाहिँ स्याक्लुक्क बनायो।
अनि बाइक एउटा मात्रै होला होइन।
हामी बसिहालौँ किनभने हामीलाई फलो गर्नु।
लु आफ्नो आफ्नो बाटो लाग्नुपर्छ होइन फुङ्सा दाइ?
होइन, यहाँ बाटो आफ्नो आफ्नो नै, हामी सबैको एउटै बाटो जाउँ चाहिँ भन्ने।
ए लु जाउँ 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 जाउँ।
अहिले कति बज्यो भन्दाखेरि चाहिँ 12 बजेर 43 मिनटको 1 बज्न आँटिसकेको छ। अनि एकदम भयङ्कर भोक लाग्यो। भोक लागेर चाहिँ हामी खाना खानको लागि थकाली आएको छौँ यहाँनिर चाहिँ। अनि अब यहाँ खाना खाएर हामी निस्किनु पर्ने हुन्छ सायद। अब हाम्रो सुजन सरसँग कुराकानी भइसकेको छ। अब अरू पनि आर्टिस्टहरू आउँदै हुनुहुन्छ, त्यहाँदेखि अब निस्किनु पर्ने छ। यहाँ खाना खाएर चाहिँ एकदम भोक लागेको छ। अनि मेरो विवेक भाइ छ यहाँ।
स्याक्नेस भएर बस्यो।
सोध्न खाना आइसकेको छ एकदम दामी पारामा। हात धुनु जाउँ न। वेट अझ
सो गाइस अहिले चाहिँ हामी भानुचोकमा बाइक धुन रेडी भएर आइसक्यौँ। अनि अब चाहिँ बाइक साइक धुने अनि त्यहाँबाट फेरि स्टुडियोमा जानुपर्ने छ। दुई दुईजना लागेर हान्नुपर्ने रहेछ नि त फेरि बाइक धुँदा चाहिँ। आमामा। सो गाइस मैले चाहिँ बाइक धुने काम सकिसकेँ। अनि हाम्रो ब्रदर आज कुशल ब्रदरसँग भेट भएको छ हाम्रो है यहाँनिर।
Hello hello.
धेरै धेरै सम्झनामा यहाँ पहिले पनि एउटा भ्लग देख्नु भएको थियो होला तपाईँहरूले हाम्रो। अनि उहाँसँग हाम्रो फेरि पनि भेट भएको छ धरान बजारमा आज। आज दिनभरि उहाँले हामीलाई साथ दिनेवाला हुनुहुन्छ होइन त?
हजुर हजुर, पक्कै पनि।
ल तपाईँलाई धेरै धेरै धन्यवाद यहाँसम्म आएर भेटिदिनु भयो है।
हुन्छ, हस् ब्रदर।
ल अब तपाईँ आज हाम्रो साथमा हुनुहुन्छ है। अब भने हाम्रो यहाँनिर र्याली स्टार्ट हुन लागेको छ। फेरि हामीले बाइकमा झन्डालाई ट्याक्क टुक्क बाँधिसकेका छौँ। अनि यता हेर्नु पऱ्यो ब्रदर।
Hello hello.
अनि हाम्रो ब्रदरले आज बाइकमा उनको स्वेटरको झन्डा बाँधेर चाहिँ हामीलाई सहयोग गर्न लाग्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई नै धन्यवाद। हजुरहरूसँगै यसरी र्यालीमा निस्किनु पाउँदाखेरि एकदमै धेरै खुसी लागिरहेको छ है।
मलाई पनि तपाईँको साथ सपोर्टदेखि धेरै खुसी लागिरहेछ ल।
धेरै धेरै माया।
हस् ल अब जानुपर्छ हामी चाहिँ। यहाँनिर साथीहरूले भित्रबाट पनि झन्डा झिक्दै बाँध्दैछ बाइकमा होइन। ल साथीहरू अहिले हामी स्टुडियोमा आइपुगिसकेका छौँ। अब यहाँबाट हाम्रो र्याली स्टार्ट हुन्छ। यहाँनिर बाइकहरू यति रेडी भइसकेको छ टक्कसँग, मान्छेहरू पनि यति भेला भइसकेको छौँ हामी चाहिँ। पानीले डिस्टर्ब गर्यो है हाम्रो र्यालीलाई, यस्तो अवस्थामा छौँ त हामी त। ए गिदी भयो त गो अटो चाहिँ गएको गएकै अनि।
यहाँ अनि हामी आएको होइन।
के यार भ्लगमा छु मैले। आउनुहोस् है, आइज, आऊ आऊ, तिम्रो
आओ हाम्रो भ्लग हेरेर आओ आओ आओ।
तेरो बारी झन्डै मजाले।
सो अहिले चाहिँ हाम्रो र्याली सकिसकेको छ। अनि यस्तो हात यस्तो भइसक्यो कुदाइयो गाडी। अनि गाडीहरू सबै यहाँनिर रेडी गरेर राखिरहेको छ होइन। रेडी गरेर होइन, रेडी कुदिसकेर चाहिँ बसेको छ यहाँनिर। अनि अब चाहिँ के हुन्छ हौ?
अब हाम्रो
अब यसोहरू हुनुपर्ने त्यो त आफै जाँदै दिँदै होला होइन। गाह्रो छ हौ हामीलाई। अब कहाँ जानुपर्ने है? लु जाउँ, के खानुपर्ने हो? लु कतिवटा खानु हुने?
निकालेर खानुहोस्, कति खानुहुन्छ।
लु खानु दाइ तपाईँ। ब्रदर खाउँ मकै
ठिक छ ठिक छ।
खाउँ न, टिप्नु न टिप्नु न।
टिप्नु त एउटा।
कसरी तपाईँले चाहिँ फेरि बाँदरले यस्तो खानुभएको?
नुन खोर्सानी पनि दिउँ।
नुन खुर्सानी चाहियो? अनि यहाँ दिदीले हाम्रो लागि चटपटे घोल्नु हुँदैछ। मिठो मिठो दामी दामी बनाइदिनु ल। आलु पनि रहेछ, प्याज पनि रहेछ, यो के भन्छ, मटर चना पनि रहेछ, ब्याट्री पनि पो रहेछ। लाइन बाली बाली पनि बनाउनुहुन्छ दिदी? लु पास पास।
एडिटको लागि
अनि यहाँनिर आमाको मकै पनि खानु हुँदैछ दाईहरूले। मैले चाहिँ मकै खाइनँ, म ब्रदर यहाँ थोरै बसेँ ल।
किनेको
आए आए अब बस्नु पाइयो है, बल्ल होइन, हुन्छ ल।
किन्ने हो नि त, ढुक्क हुन्छ। आएको पिरो चाहिन्छ
अब हामी यहाँ चटपटे खान आँटेको छौँ। फुङ्सो दाइ कहाँ जानुभयो भने
जान्छु कि जस्तो के मतलब मलाई
हो, भरे देखाइदिन्छु म तपाईँलाई।
अरूको जिम्मा लिन सकिन्छ,
चटपटे र मकै नदिकन भूपेन दाइले
जिम्मा लिन सकिन्छ अरूको।
ब्रदर आइसकेछ पो त। सो गाइस, अघि चाहिँ हामी त्यहाँबाट आएर एकछिन रेस्ट गरियो। अनि अहिले चाहिँ रातिको 6-7 बजेको छ, 7:30 भइसक्यो। अब चाहिँ म जाँदैछु, म होइन हामी सम्पूर्ण सबैजना जाँदैछौँ। अनि अब एकछिन प्रोग्राम स्टार्ट भएपछि हेर्ने हो। अघि प्रोग्राम चाहिँ स्टार्ट भइसकेको छ। अब मेन आर्टिस्टहरू कलाकारहरू चाहिँ भर्खर मात्रै आउनु लाग्नु भएको छ, त्यही भएर अब जाने हो अनि हेर्ने हो। त्यस्तै छ साथीहरू, अब माथि गएर भेट्नुपर्छ होइन। हेलो हेलो, लु let's piggy. के गर्नु हुँदैछ मेरो दाई?
आम्बो, रूपनले राम्रो काम गर्दैछ मेरो भाइले, गुड गुड जब भन्दै मेरो रूपन भाइलाई।
सो गाइज, अब हाम्रो बेलुकाको खाना खाने बेला भइसकेको छ। भूपेन दाइले यहाँ हतार हतार खानु हुँदैछ, भिडियो बनाउन आँट्नु भएको छ। म भन्दा छिटो बनाउने कोसिस गर्नुहुन्छ तपाईँ नि।
म त गरिहाल्ने नि त।
अनि हामीले चाहिँ बिहान पनि यहीँ खाएको थियौँ, अनि अहिले पनि यहीँ खानेवालामा छौँ। अनि सो गाइज, हामीले खाना खाइसक्यौँ अनि अब कन्सर्टतिर जाँदैछौँ। कन्सर्टमा गएर चाहिँ आज एकछिन चाहिँ ट्याक्कसँग रमाइलो गर्ने अनि त्यहाँबाट रिटर्न ब्याक भएर चाहिँ रुममा आएर सुत्नुपर्ने हुन्छ होइन। अब भूपेन दाइलाई बाइक कुदाउनु भन्दा मलाई पत्याउनु भएन।
ल भाइ पाउँछु
अब भाइले भनेको कुरालाई इग्नोर गरिदिनु भयो, ठिकै छ दाइ, म तपाईँसँग गुनासो गर्दिनँ, किनभने मेरो बाइक आफै कुदाउँछु।
आगो
यहाँनिर विजयपुर हस्पिटल देख्न सक्नुहुन्छ। भूपेन दाइलाई त्यहाँ एडमिट गरौँ कि क्या हो?
टाइगर हो नि, टाइगर टाइगर हौ यो।
त्यो पनि किन भनौँ, त्यो पनि किन भनौँ, हस्पिटलमा किन भन्दा खाना बढी खायो भनेर। फेल हौ लु। सो गाइज, अहिले हामी कन्सर्ट आइपुगिसकेको छौँ अनि गेट पुग्न लाग्यौँ। लाइटले आँखा बिग्रिँदो रहेछ यहाँनिर, मान्छेसँग ठोक्यो भने मार्छ। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो टिकट यहाँ छ, विवेक भ्लग्स, जिन्दगी रक्स विवेक भ्लग्स। यहाँ देख्न सक्नुहुन्छ बब्बाल बब्बाल यो चिरिरी गर्नेहरू पनि पाउँदो रहेछ यहाँनिर चाहिँ।
नजाराहरू होइन
नजराहरू, रातिको भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ। मान्छे हुँदैन भनेको बब्बाल हुँदो रहेछ, त्यस्तो भयो त नि।
Okay, ready? Baisakh 26! Ready, Baisakh 26! Baisakh 26! Thank you, love you all. Thank you, Dharan.
अहिले चाहिँ रातिको 10:08 भयो अनि अहिले चाहिँ हामी होटलमा आइपुगिसकेका छौँ होइन। अनि टक्कसँग अब चाहिँ रुमतिर जानेवालामा छौँ। सो साथीहरू, अब हामी सुत्दैछौँ अलिक यता
मलाई चाहिँ के डराएको फेरि अनि कस्तो मान्छे हो।
यता आउनु, सुत्दैछौँ अब हामी। गुड नाइट सबैलाई।
ल मलाई पनि फलो गर्नु ल टिकटकमा, मलाई टिकटकमा फलो गर्नु होला।